धेरै जवानहरूले युथ क्याम्पमा पाएका आशिषहरू बाँड्नको निम्ति उत्साहित हुनुहुन्थ्यो, तर समय अभावको कारणले गर्दा आज यही नै हामी स्थगित गर्नुपर्ने एउटा बाध्यता छ। हामीले पाएको आशिषहरू यहाँ सेयर गर्दैमा मात्रै होइन, तर हामीले गएर हाम्रो एक्लो जीवनमा, परिवारमा एउटा यो एकदमै यो अहिलेको अन्तिम अवस्थाको समयमा हामीले आफूलाई एकदमै जवानी अवस्थामा स्ट्रङ बनाएर राख्नु नै सबभन्दा ठुलो कुरा हो। किनभने परमेश्वरको वचनमा भनेको छ होइन, वीर योद्धाको हातको काँडमा भए चाहिँ हाम्रा छोराछोरीहरू र हाम्रा भाइ बहिनीहरू चाहिँ त्यस्ता अवस्थाका छन्। यस कारणले गर्दाखेरि अब यो युवा शिविरको यो वचन, यो आशिषद्वारा चाहिँ एउटा वीर योद्धाको हातमा भएको एउटा काँड जस्तो भन्नुभएको छ। यो कुरामा हामी विश्वस्त छौँ। यसै कारणले गर्दा आजको यो आशिष पाएको आशिष बाँड्नेहरू हामी यही स्थगित गर्न चाहन्छौँ। त्यो कारणले गर्दा मैले अलिकति छुट्टै विषय तपाईँहरूलाई बताउन गइरहेको छु र विशेष गरी उहाँ दासहरूसँग मैले 5 मिनटको समय मागेको छु। त्यो 5 मिनटमा म मेरो आफ्नो भनाइहरू सक्ने कोसिस गर्नेछु। जो रुफस राई बेथानीको जिम्मेवारी हुनुहुन्थ्यो, जो मेरो बाबा हुनुहुन्छ, उहाँलाई अस्ति चाहिँ 23 गते उहाँ प्रभुमा उठ्नुभयो। उहाँको जीवन गवाईको विषयमा भन्नुपर्दा त अब 1 घन्टा 2 घन्टा त्यो समयले पनि पुग्दैन, अब यो त्यतिखेर बताउने समय पनि छैन। तर हामीले उहाँलाई काठमाडौँमा उपचार गराउँदाखेरिको उहाँसँग मैले गरेको अन्तिम सेवाकाईहरू अनि उहाँसँग बसेको क्षणहरू म अलिकति संक्षिप्तमा तपाईँलाई बताउन गइरहेको छु। विशेष गरी यो सालको होली कन्भोकेसन सेवाकाईमा हाम्रो प्रकाश दाजु र बेथानीबाट मेरो पापा जानुभएको थियो। अनि उहाँहरू फर्केर आएपछि धरानमा उहाँले भन्नुभयो, सेवा त एकदमै जाने उहाँको बोझ थियो होइन, जहीँ पनि सेवा जानुहुन्थ्यो। तर कालिम्पोङ सेवाबाट धरानमा आइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, म एकदमै सेवा जाने मेरो अभिलाषाहरू छ, सेवा जाने बोझ छ, तर यो पटकको मेरो सेवा गई चाहिँ एकदमै मलाई कष्टकर भयो, म एकदमै अब चाहिँ नसक्ने अवस्था भएछु, गाडीहरूले पनि मलाई एकदमै असहज परिस्थिति भयो, त्यो कारणले गर्दाखेरि मलाई यस्तो खालको फिल भयो भनेर उहाँहरू आउनुभयो। त्यस पछाडि केही खोकी लाग्ने असरहरू उहाँमा देखियो। हामीले दिक्तेलमा गएर उहाँको भिडियो एक्सरे गर्दाखेरि मुटु चाहिँ केही सुन्निएको छ भनेर दिक्तेलको अस्पतालले उहाँलाई काठमाडौँको गङ्गालालमा रेफर गर्यो। अनि म त धरानमा छु, अनि कान्छा भाइ चाहिँ यहाँ बाउहरूसँग बसेर सेवाको सङ्गति गर्दै थियो, अनि माइला भाइ चाहिँ कोरियामा छ। अनि कान्छा भाइ मजेसले यहाँबाट काठमाडौँ लग्यो। अनि सुरुमा गङ्गालालमा चेक गराएपछि उहाँको मुटु ठिक थियो। अनि गङ्गालालले फेरि टिचिङमा चाहिँ रेफर गर्यो। टिचिङमा गराएपछि उहाँको फोक्सोमा पानी जमेको छ भनेर त्यहाँ त्यो पत्ता लागेपछि उहाँको फोक्सोको पानी पनि टिचिङबाट निकालियो। अनि त्यस पछाडि फेरि अर्कै सुमेरुतिर कता कता लगेर अन्तिममा चाहिँ भक्तपुरको क्यान्सर अस्पतालमा लाँदाखेरि उहाँलाई क्यान्सर लागेको कुराहरू भयो। अनि औषधिहरू दिए। अनि एक महिनाको लागि फेरि त्यहाँबाट डिस्चार्ज भएर कान्छा भाइले बाबालाई लिएर आउनुभयो। अनि त्यो दिएको औषधिहरू खाँदै गर्दा झन् उहाँलाई अलिक कमजोर हुँदै गयो, उहाँको स्वास्थ्य फेरि गम्भीर हुँदै गयो। अनि अस्पतालले दिएको समयभन्दा अलिक अगावै काठमाडौँ लानुपर्ने अवस्था भयो। सुरुचोटि जाँदा भाइले लिएर गएको थियो, पछिल्लोचोटि चाहिँ बस गाडीमा लिएर चाहिँ काठमाडौँ आयो भाइ कान्छा मजेसले। अनि म चाहिँ धरानमा थिएँ। अनि बाउको अवस्था अलिकति जटिल हुँदै गएको छ भनेर कान्छा भाइले मलाई टेलिफोन सम्पर्क गरेपछि म पनि धरानबाट काठमाडौँ गएँ। अनि त्यतिखेर जाँदाखेरि काठमाडौँको भक्तपुर अस्पताल, तपाईँलाई थाहा छ क्यान्सर अस्पताल। अनि त्यहाँ जाँदाखेरि लगेको यहाँबाट पहाडबाट लगेको 2 दिन पछाडि म धरानबाट काठमाडौँ गएँ। अनि जाँदाखेरि एकदमै यहाँ गाउँको भन्दा चाहिँ अलिकति केही सुधार भएको छ भनेर चाहिँ त्यहाँ उनीहरूले त्यो बेडको वरपर उनीहरूले त्यो मलाई जानकारी गरायो। अनि त्यहाँ गएपछि स्लानहरू के के दिने के केहरू त्यो चढाएपछि अलिकति उहाँ सुधार भएको थियो। अनि हामी बातचित गऱ्यौँ होइन, बाउलाई अलिकति सुधार हुँदै गयो। अनि त्यस पछाडि बातचितहरू गऱ्यौँ। बाबालाई एकदमै अब पीडा त हुन्थ्यो होला, तर उहाँले पीडाको कुराहरू कहिले पनि प्रकट गर्नु भएन होइन, चुपचापै हुनुहुन्थ्यो। टेलिफोन सम्पर्कहरू धेरै ठाउँबाट प्रभुजनहरूले गर्नुहुन्थ्यो। अनि त्यतिखेरसम्म राम्रै बोल्नुहुन्थ्यो, मलाई केही पनि पीडा छैन, मलाई एकदमै राम्रो छ, प्रार्थना गरिदिनु, सेवा सङ्गति गर्नु भन्ने खालका यस्ता उत्साहितका शब्दहरू उहाँले बोल्नुहुन्थ्यो। अनि बातचित गर्थ्यौँ, एकदमै बेडमा बसिरहनुहुन्थ्यो, शौचालयहरू पनि हामीले लान्थ्यौँ है। अनि त्यस पछाडि 6-7 दिन बसेपछि त्यो अस्पतालले डिस्चार्ज दिने भयो। अनि डिस्चार्ज दिनुभन्दा 2 दिन अगाडि कान्छा भाइ र मलाई चाहिँ त्यहाँको ठुलो डक्टरले बोलाएर हामी त्यो डक्टरको रुममा गयौँ।
अनि डक्टरले चाहिँ के भन्यो भन्दाखेरि अब सबै गर्ने अप्सनहरू सकिएको छ, अब तपाईँहरूको बाबालाई गर्दाखेरि किमो चढाउनुपर्छ, त्यो चाहिँ 3 स्टेप हुन्छ, त्यो तिन हप्ताको ग्यापमा उहाँले लगाउनुपर्छ अनि त्यो चाहिँ तपाईँहरूले 3 हप्तापछि ल्याउनुपर्छ भनेर चाहिँ डक्टरले भन्दाखेरि यदि त्यो लाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो पनि डक्टरले भन्यो कि 100मा 5%लाई चाहिँ त्यसले काम गर्छ, त्यो पनि 3 पटक गरेपछि सिटी स्क्यान गरेर त्यसलाई हेरेपछि अनि त्यसले केही सुधार गर्ने भनेदेखि 5 देखि 10 इयर्ससम्म चाहिँ त्यसलाई अलिकति बाँच्ने अवधि तन्काउन सकिन्छ भनेर चाहिँ डक्टरले सल्लाह दियो। अनि हामी सल्लाह गऱ्यौँ भाइसँग, अनि उता कोरियामा माइला भाइलाई पनि सम्पर्क गऱ्यौँ, यदि त्यस्तो हुन्छ भनेदेखि प्रार्थनासहित गरौँ भनेर चाहिँ हामीले त्यो फर्स्टचोटिको किमो चढायौँ होइन। अनि त्यो पनि एकदमै अत्यधिक महँगो पर्छ त्यसको कस्टहरू होइन। त्यो गराएपछि 3 हप्ताको हामीलाई डिस्चार्ज त्यो अस्पतालले दियो। अनि बाउको अवस्था अलिकति सुधार त भएको थियो, तर एकदमै गम्भीर अवस्था थियो उहाँको होइन। तर पनि सेवा सङ्गतिको विषयमा उहाँले एकदमै हामीसँग कुरा गरिरहनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँले यो युवा शिविरमा एटेन्ड गर्नुको निम्ति चाहिँ धेरै ठुलो चाहना राख्नुभएको थियो, प्रार्थना गरिरहनुहुन्थ्यो। सुतेकै अवस्थाहरूमा त्यो दृश्यहरू, त्यो अवस्थाहरू मैले त्यो नजिकमा बस्दाखेरि उहाँको सबै कुराहरू त्यो थाहा पाउँथेँ। अनि त्यहाँबाट उहाँले जसरी भए पनि यो युवा शिविरमा आएर झन्डै झन्डै 40 वर्ष भन्दा पनि 40 वर्ष भइसक्यो यो मण्डलीको स्थापनाकाल, 40 वर्षसम्म उहाँ एउटा मण्डलीको जिम्मेवारी एउटा गोठालो हुनुभयो। त्यो कारणले गर्दा बाबुको नजिकमा भएर मैले पनि धेरै सेवा सङ्गतिहरू हिँडेँ। मैले अस्ति पनि भने, यो सबै भन्ने समय त छैन। 11 वर्षको उमेरमा म बाबासँग त्यतिखेर गाडी थिएन, 4 दिन हामी हिँडेर धरान गएर, धरान सियोन मण्डली त्यतिखेर मङ्गलबारीमा थियो, त्यहाँ पछाडि हामी नुहाइ नुहाइ गरेर कालिम्पोङ जान्थ्यौँ बाबासँग। म लगभग 5 चोटि बाबासँग म कालिम्पोङ सेवा गएको थिएँ। अब त्यो कुरा त्यही राखौँ, धेरै छैन। अनि त्यहाँबाट चाहिँ डिस्चार्ज दिने भयो बाबालाई तिन हप्ताको। त्यो 3 हप्ता भनेको चाहिँ वैशाख 4 गते उहाँले फेरि त्यही अस्पतालमा पुर्याएर सेकेन्डचोटिको किमो लगाउनु पर्ने थियो। अनि भाइसँग सल्लाह गऱ्यौँ, उहाँको एकदमै स्वास्थ्य स्थिति एकदमै गाह्रो भइरहेको थियो, गाडीमा ल्याउने स्थिति थिएन। हाम्रो खोटाङ जिल्लामा 3टा एयरपोर्ट छ, तर कुनै पनि सञ्चालनमा आएको छैन। एउटा थामखर्क भन्ने दक्षिण भेगमा छ, त्यो सञ्चालनमा छ, तर त्यहाँदेखि यहाँ आउनु एकदमै गाह्रो छ। अनि त्यो कारणले गर्दाखेरि सल्लाह गऱ्यौँ कि काठमाडौँबाट चाहिँ विराटनगर प्लेनमा जाने, काठमाडौँबाट फेरि धरानमा लाने, त्यसपछि त्यो 3 हप्ता पछाडि काठमाडौँ लाने भनेर सल्लाह गरेर अनि प्लेनबाट आउँदाखेरि पनि काठमाडौँको एयरपोर्टमा 1 घन्टा डिले भयो। 11 बजी चढ्नुपर्ने प्लेन हामी 12 बजी चढ्यौँ। व्हिल चेयरमा उहाँ बस्नुभयो, उहाँ एकदमै आराम गर्नुपर्ने, त्यो पनि गाह्रो भयो। अनि जब एरोप्लेन चाहिँ आकाशमा उडेपछि एकदमै बिरामीलाई गाह्रो हुँदो रहेछ। अनि त्यस पछाडि त्यस्तै त्यस्तै अवस्था भयो। अनि 12 बजी हामी काठमाडौँबाट उडे पछाडि एकदमै विराटनगरमा जब प्लेन ल्यान्ड हुने बेला चाहिँ अब त एनाउन्स गर्छ, हामी विराटनगरको उमा चाहिँ के अरे एयरपोर्टमा ल्यान्ड हुँदैछौँ, यहाँको टेम्परेचर चाहिँ 33 कि कति भनेर बताउँदै थियो। अनि त्यहाँबाट मैले त्यो ल्यान्ड भइसके पछाडि त्यहाँको स्टाफहरूलाई केही व्हिलचेयर छ भने मलाई दिनुहोस्, किनभने मेरो पापा चाहिँ एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ भन्दाखेरि भएको त्यो व्हिलचेयरहरू पनि सबै के रहेछ, त्यो प्रयोग गर्न नमिल्ने खालको रहेछ। अनि मैले उहाँलाई डोराएर बाहिर ल्याएँ। त्यहाँबाट गाडीबाट धरान ल्याउँदाखेरि एकदमै त्यो प्लेनको यात्राले अनि त्यो गाडीको यात्राले गर्दा उहाँलाई एकदमै गाह्रो भयो, त्यो दिन एकदमै गाह्रो भयो। अनि औषधिहरू हामीले खुवायौँ। त्यहाँदेखि त्यो अवस्थासम्म उहाँको एकदमै बोली तगडा थियो। अनि धरान त धेरै गर्मी छ, तपाईँहरूलाई थाहा छ। अनि उहाँले चिसो पानी पिउँछु भनेर चाहिँ भन्नुभएपछि हामीले फ्रिजको चिसो पानीहरू उहाँलाई खुवाएपछि चाहिँ उहाँको त्यो चिसो पानीको कारणले गर्दाखेरि स्वरहरू एकदमै भाँसियो। अनि त्यस पछाडि बाबाले भन्नुभएको थियो हामी कान्छालाई होइन, अब मेरो चाहिँ गाडीमा चढेर डोल्पा बेथानी घर गाउँ जाने मेरो स्थिति छैन, जसरी भए पनि युवा शिविरको टाइममा चाहिँ तिमीहरूले मलाई हेलीबाट भए पनि सेवाको टाइममा लानुपर्छ भनेर उहाँले हामीलाई भन्नुभएको कारणले गर्दाखेरि कान्छा भाइसँग हामी सल्लाह गऱ्यौँ। अनि उहाँको त्यो प्रस्तावलाई हामीले एग्री गऱ्यौँ, हुन्छ तपाईँलाई हामी जसरी भए पनि 4 गतेको टाइम दिएको छ, 2 गते अलिक अगाडि गएर तपाईँले 4 गते पनि डिस्चार्ज गर्यो भने 5 गते भए पनि हामीले हेलीबाट चाहिँ यो बेथानीबाट चाहिँ लाने भनेर त्यो सल्लाह गरेर धरान आएको थियौँ। तर अब परमेश्वरको योजना अर्कै हुन्छ। अयुब 14 5 पदमा होइन, हरेक मान्छेको दिनहरू, डेटहरू, टाइमहरू परमेश्वरले तोकिदिनु भएको छ, त्यस्तै होला होइन। अनि धरानमा आएपछि उहाँको आर्थिक के अरे उहाँको स्वास्थ्य स्थिति एकदमै गम्भीर बन्दै गयो।
जटिल बन्दै गयो, प्रार्थनाहरू गऱ्यौँ, धेरै प्रभुको जनहरू त्यहाँ भेट्न आउनुभयो होइन। अनि एकदमै सिरियस भइसके पछाडि अब काठमाडौँ जाने स्थिति पनि भएन है। हामीले सोचेको थियौँ अब विराटनगर गएर फेरि विराटनगर काठमाडौँ जाने भन्ने हाम्रो योजना थियो, तर त्यो योजना पनि अब के गर्नु पर्यो, क्यान्सल गर्नुपर्ने स्थिति भयो। अनि यहाँ कान्छा भाइ पनि फेरि अब यहाँको यो जवान सेवाको कामको लागि पनि आउनुपर्ने, दिक्तेलमा पनि भवनहरू बनाउँदै गरेको, त्यो कारणले गर्दा भाइ कान्छा मधेस चाहिँ यहाँ आएको थियो। अनि धरानमा त्यस्तो बाबाको स्थिति भइसके पछाडि अनि हामी सल्लाह गऱ्यौँ, आमा पनि झर्नुभएको थियो, अब काठमाडौँ लाने अवस्था छैन, जे जस्तो हुन्छ प्रार्थना गरौँ, प्रभुमा भर परेर अब बेथानी आफ्नो मण्डली आफ्नो घर छिमेकीमा बाबालाई लैजाउँ, पछि प्रभुको इच्छा दया अनुग्रह भयो भने अलिक सुधार भयो भने फेरि हामी काठमाडौँतिर लैजाउँ भनेर सल्लाह गरेर अनि ल्याउने त भयौँ, तर गाडीमा सम्भव थिएन। हाम्रो वनवर्ता दाजु आउनुभयो, उहाँले भन्नुभयो समय धेरै होला म सकिहाल्छु ल, अलिकति 5 मिनटभन्दा गयो होला म सकिहालेँ। अनि वनवर्ता दाजुले गाडीमा म बिस्तारै लान्छु भन्नुभयो, तर अवस्था थिएन। त्यो कारणले गर्दाखेरि हामीले हेलीको लागि चाहिँ काठमाडौँमा सम्पर्क गऱ्यौँ। काठमाडौँदेखि धरान, धरानदेखि आउन चाहिँ 4 लाखको कुराकानी भयो। अनि त्यस पछाडि हामीले त्यो हेलीको लागि पनि हाम्रो भीषण ज्वाइँले सम्पर्क गरेर अन्तिममा 2 लाख नब्बेमा उहाँले गरिदिनु। उहाँलाई पनि यही अहिले नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि 22 गते हेलीमा हामी चाहिँ तलबाट 3 बजी तलबाट उड्यौँ। हेलीको अब सिट क्षमता पनि 5जना रहेछ, हामी भयौँ 6जना। अनि मैले त्यो हेलीको क्याप्टेनको नम्बर चाहिँ मलाई दिएको थिएन, त्यो हेलीको मालिकको चाहिँ नम्बर मलाई दिएको थियो। मैले रिक्वेस्ट गरेँ हामी 6जना छौँ भनेर होइन। अनि यस्तो यस्तो हामी 6जना छौँ, मेरो दुईजना नानीहरू छ, 8 वर्ष र 9 वर्षको, उनीहरूको दुईजनाको वेट गर्दा ठुलो मान्छेको एकजना हुन्छ, त्यो मिल्छ मिल्दैन भन्दाखेरि अहिले मिल्दैन, अस्ति ताप्लेजुङमा त्यो मन्त्रीहरूको घटनाले गर्दाखेरि लानु मिल्दैन भनेर चाहिँ भनिसके पछाडि आमा चाहिँ छोडिनु भयो। अनि त्यो कारणले गर्दाखेरि आमासँग हामी त्यो जब अनि 22 गते दिउँसो 3:30 बजे हामी यहाँ ल्यान्ड भयौँ। त्यस पछाडि अनि बाबालाई घरमा लग्यौँ, घरमा लगेर अनि सबै आफन्तहरू प्रभुको जनहरू भेट्न आउनुभयो। अनि शनिबारको समय 12 बजेर 45 मिनटमा चाहिँ कान्छा र मलाई चाहिँ म टोइलेट जान्छु भनेर भन्नुभयो। अनि भाइसँग लाँदै थियौँ, लाँदा लाँदै उहाँ प्रभुमा उठ्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई एकदमै के लाग्छ भन्दाखेरि मैले अस्ति पनि भने, यो गन्ती 23 अध्यायको 10 पदमा त्यो अन्तिम खण्डमा भनेको छ होइन, मेरो मृत्यु चाहिँ धर्मात्माको जस्तो होस् र मेरो अन्त पनि तिनैको जस्तो होस् भनेर चाहिँ त्यहाँ भनिएको छ। यस कारणले गर्दाखेरि मैले बाबालाई त्यो अन्तिम अवस्थाको हरेक क्षणहरूमा मैले विचार गर्थेँ। उहाँले कहिले पनि त्यो एकदमै त्यो पीडाको कुराहरू, विचलित भएको कुराहरू मैले उहाँमा पाइनँ। त्यस कारणले गर्दाखेरि भन्ने कुरा धेरै छ, शब्दमा म तपाईँहरूलाई भन्दिनँ, टाइम पनि छैन है। त्यस कारणले गर्दाखेरि उहाँले सेवा गरेको सेवाहरू यति धेरै उहाँले सेवाहरू गर्नुभयो। उहाँमा धेरैवटा गुण थियो, नम्रता, सहनशीलता, धीरज थियो उहाँमा, यति धेरै थियो। अब त्यो कुरा म भन्न चाहिनँ। त्यस कारणले गर्दाखेरि उहाँले अघि एउटा भजन हाम्रो तिमैदाले हिन्दी भजन गाउनुभयो, प्रीतम हमारे भनेर। त्यो भजन उहाँले पहिला पहिला सेवा समितिमा पनि त्यो भजन छान्नुहुन्थ्यो, घरमा बस्दाखेरि पनि, गोठाला जाँदाखेरि पनि त्यो भजनहरू गुनगुनाउनुहुन्थ्यो। अस्ति पनि मैले भने, तयार छौँ कि हामी ख्रिस्ट राजालाई स्वागत गर्न। यो भजनहरू उहाँले घरमा बस्दा पनि जहिले पनि बाइबल पढ्ने, गोठाला जाँदा पनि बाइबल पढ्ने। मैले अस्ति भने सबै नानीहरूसँग एकदमै प्रार्थना गर्नुहुन्थ्यो। गोठतिर कहिलेकाहीँ जाँदाखेरि गुनगुन आवाज आउँथ्यो, नानीहरूसँग घुँडा टेकेर प्रार्थना गर्दै गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि एक खालको पीडा त छँदैछ शरीरमा, छोडेर जानुभयो है। तर एउटा आशा छ, प्रभुसँग हामी एक दिन उहाँको महिमित राज्यमा हामी भेट्नेछौँ। त्यस कारणले गर्दा धेरै थियो भन्ने कुराहरू होइन। त्यो प्रीतम हमारे भन्ने एउटा भजन छ, त्यसमा चाहिँ उहाँ गाउँदै गाउँदै प्रभुको साथमा जानुभएको छ। यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा उहाँले जुन नमुना होइन, जुन प्रकारको सेवा गरेर जानुभयो, त्यही नमुनामा हामी सबैजना सेवा गर्दै जाउँ। म पनि त्यो अवस्था, त्यो बाउको नमुनामा, उहाँको उदाहरणमा सेवा गर्दै जाने एउटा प्रण गरेको छु। प्रार्थना गरिदिनुहोस् है। धेरै थियो भन्ने कुराहरू, तर समय भएको कारणले गर्दाखेरि मैले यहीँ नै राखेँ। सबैलाई जय मसीह।